सम्मेलन हो। यो पत्रकार सम्मेलनको लागि तपाईँहरूले यति मिहिनेत गर्नुभएको छ सञ्चारकर्मी साथीहरूले, खास गरी त यो जेनजीहरूको आन्दोलन पत्रकारहरूको कारणले सफल भएको हो। नेपालको जेनजीहरूको आन्दोलन यी सबै सञ्चारकर्मीको कारणले सफल भएको है। त्यसैले सञ्चारकर्मीलाई पहिला सम्मान गरौँ। सञ्चारकर्मीले पनि एकदम गम्भीर बहस गरौँ आज, किनभने तपाईँले प्रश्न सोध्न पाउनुहुन्छ। म पहिला 3-4 मिनट बोल्छु है तपाईँलाई, किनभने जेनजी आन्दोलनको मुभमेन्ट र यो पोलिटिकल पार्टी आज गठन गरे पनि होइन। फेरि यो किनभने यहाँ पोलिटिकल पार्टीले गठन गरेर मिलाप ढुङ्गाना आउनुभयो कि भनेर पनि नसोच्नु होला, किनभने उहाँले अब जनताको जनमत बुझेर कस्तो किसिमको पोलिटिकल पार्टी खोल्ने र पोलिटिकल पार्टी खोल्दाखेरि आगामी दिनमा यसले लिने एजेन्डा के हुन सक्छ, पहिला एजेन्डा क्लियर हुनु पर्यो क्या। हामीले देश बनाउने कुरा छ। यो जेनजी आन्दोलनको मुभमेन्ट भनेको के हो? देश बनाउने हो, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने हो, देशको विकास गर्ने हो, युवाहरूलाई रोजगारी दिने हो। आजको आवश्यकता त्यही हो। किन भ्रष्टाचारीहरूलाई धमाधम जेलमा रोक्ने हो, कारवाही गर्ने हो। र जेनजीहरूको माग भनेको जेनजीहरूले आज ठुलो क्रान्ति गरेका छन्, चरमसिमा गरेका छन्, यसलाई हामीले संस्थागत गर्ने हो आजको आवश्यकता। त्यसैले हामी सबैले एउटा अभियान सुरु गरौँ। म भन्छु होइन, मेरो अनुरोध सुन्नु, मेरो अनुरोध छ, अहिले पोलिटिकल पार्टी खोल्नुभन्दा पहिला सबै जेनजी एक हुनुपर्छ, सबै जेनजी एक भएर जानुपर्छ।
ल भयो भयो, ल ल ल, ऋषि दाईलाई यहाँनिर रोकौँ।
आज एकता, जेनजीहरूको बिचमा एकता आजको आवश्यकता हो, सबै मिल्नुपर्छ। त्यसैले म तपाईँलाई भन्न चाहन्छु, यो पत्रकार सम्मेलन भयो, यो पत्रकार सम्मेलनमा साथीहरू मैले त खालि जेनजीहरूको हरेक मुभमेन्टमा मैले साथ दिएको भएर मैले त आजको दिनमा म पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु।
रेकर्ड राख्छु, त्यहाँ
नेपालको हरेक सञ्चार क्षेत्रले जेनजीलाई साथ दिएको छ, भ्रष्टाचारबाट कारवाही गर्नुपर्छ अभियान सुरु गरेको छ, त्यसको नेतृत्व युवाहरूले गर्ने हो।
ल ऋषि यता मेरो ल मैले।